म प्रभात गजमेर, भारतीय नेपाली अनुसुचित जाति मञ्चका सचिव। आज हामीले एउटा जरुरी सभा आयोजना गऱ्यौँ। विशेष किन भन्दा आगामी 12 जुलाई 2026 को दिन हामीले अनुसुचित जाति जनमिलन कार्यक्रम गर्न गइरहेका छौँ। र यो कार्यक्रम हामीले किन गरेको भन्दा आज दार्जिलिङ पहाडमा जुन राजनीतिक परिवेश बनिएको छ र सरकारद्वारा जुन गोर्खाल्यान्डको निम्ति पर्मानेन्ट पोलिटिकल सल्युसन गर्ने जुन चाँजो मिलाइरहेको समयमा विगतमा जुन डिजिएससी अनि जिटिएमा हामी अनुसूचित जातिका लागि कुनै पनि आरक्षणको व्यवस्था गरिएको थिएन र आउने दिनमा जुन पनि व्यवस्था बनिन्छ यदि गोर्खाल्यान्ड छोडेर त्यो व्यवस्थामा हामी अनुसूचित जातिको राजनैतिक आरक्षण होस् भन्ने हामी चाहन्छौँ र यसको निम्ति हामीले एउटा सभा गरेर आगामी दिनमा यो जनमिलन प्रोग्राम हामीले आयोजना गरेका छौँ। र समग्र जति पनि दार्जिलिङ पहाड तराई डुवर्समा छरिएर बसेका अनुसूचित जातिहरू हुनुहुन्छ नेपाली, उहाँहरूलाई यस दिन उपस्थित भइदिने हामी यस भिडियो मार्फत अनुरोध गर्न चाहन्छौँ। विशेष हामीले यो किन गर्न पर्यो भन्दा हाम्रोमा धेरै जाति जातको सङ्गठन रहे तापनि कोही पनि एउटा मञ्चमा आउन तयार भएका छैनन् र समग्रलाई नै हामीले एउटा मञ्चमा उभ्याएर हाम्रो अनुसूचित जातिको जुन माग छ त्यो मागलाई सठिक जग्गामा पुर्याउने र त्यसको समाधान गर्नको निम्ति हामीले यो मञ्च तयार पारेका हौँ र सबैलाई यस दिन हामी आमन्त्रण गर्न चाहन्छौँ। कृपया आउनुहोस् र हाम्रो जुन आवाज छ त्यो आवाजलाई हामी बुलन्द गरौँ। विशेष आउने दिनमा कुनै पनि व्यवस्था भए खण्डमा हामी अनुसूचित जातिलाई कति सुरक्षा हुन्छ, कुन कुन जग्गामा के के सुरक्षा हुन्छ त्यो विषयलाई लिएर हामीहरू गहन अध्ययन गरिरहेका छौँ र त्यो चर्चा हामी गर्नेछौँ। साथै त्यस दिन हामीहरू एउटा मेमोरेन्डम बनाएर सम्बन्धित निकायमा हामी पुर्याउने चेष्टा गर्नेछौँ र जति पनि अहिले नवनिर्वाचित एमएलए एमपिजहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले यो मेमोरेन्डम हामीहरू उहाँहरूलाई दिनेछौँ, जसले गर्दा आउने भविष्यमा कुनै पनि व्यवस्था निर्धारण गरे बापत हामीलाई आरक्षणको सुविधा होस् भन्ने हाम्रो चाहना छ। र यो जुन हाम्रो जनमिलन कार्यक्रम आयोजना भइरहेछ यो गाडीधुरा कम्युनिटी हलमा 12 जुलाई 2026 को दिन हामीले आयोजना गरिरहेका छौँ। विशेष हाम्रो वान पोइन्ट एजेन्डा भन्न चाहँदा कुनै पनि व्यवस्था यदि पहाडमा थोपिन्छ भने हाम्रो अनुसूचित जातिको सुरक्षा हुनुपर्छ भन्ने हाम्रो चाहना हो। यदि कुनै ट्राइबल स्ट्याटस पहाडमा दिएको खण्डमा पनि हामी अनुसूचित जातिको अवस्थान के हुन्छ र हामीलाई कति सुरक्षित गर्न सक्छ त्यो विषयलाई लिएर नै हामीले यो जनमिलनको आयोजना गरेका हौँ। विशेष भन्नुपर्दा के हो भन्दाखेरि आज हाम्रो जातिमा धेरै सङ्गठनहरू स्थापित भएको छ, सबैले आफ्नो क्षेत्रबाट काम गरिरहेका छन् तर सबैजना एउटै मञ्चमा आएर उभिन सकेका छैनन्। विशेष कसैले पनि डेपुटेसन दिँदा अथवा अन्य कसैले दिँदाखेरि त्यहाँ भिन्न भिन्न भएर गएको देखिरहेको छ र सरकार समक्ष र राजनीतिक प्रतिनिधि समक्ष पनि अलग्गै मेसेज गइरहेको छ, अलग्गै सन्देश गइरहेको छ। किन भन्दाखेरि हामी छुट्टा छुट्टा भएर गरिरहेका छौँ र हाम्रो मेन उद्देश्य चाहिँ जति पनि हाम्रोमा सङ्गठनहरू छ साथै जातीय समाजहरू जुन छ त्यो समाजलाई एकत्रित गरेर सबैको आवाज एउटै रहने र सबैको उद्देश्य एउटै रहने हाम्रो विचार हो। यो हाम्रो एउटा पहल हो, यो प्रथम पहल हो। यो बिस्तारै बिस्तारै भविष्यमा धेरै यसले काम गर्दै जान्छ र जति पनि हाम्रो माझ इस्युजहरू रहन्छ त्यो इस्युजमा बृहत चर्चा गरेर एउटा निष्कर्ष निकालेर त्यसमा कसरी काम गर्नुपर्ने र त्यसलाई कसरी अगाडि बढाएर लानुपर्ने र त्यसमा कसरी आन्दोलित हुनुपर्ने त्यो विषयमा चर्चा हुँदै जान्छ। यो हाम्रो प्रथम प्रयास हो। यो प्रयासमा चाहिँ के हो भन्दाखेरि यो जनमिलन किन राखिएको भन्दा मान्छेले सुन्दा अनौठो सुन्दा, तर जनमिलन भनेको जति पनि हाम्रोमा जात गोष्ठीको समाजहरू छ, सङ्गठनहरू छ, उहाँहरूलाई एकत्रित एउटै मञ्चमा ल्याएर एउटा आवाजलाई बुलन्द गर्ने हाम्रो प्रयास हो। र हामी सबैलाई आशा साँचेका छौँ दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ, तराई, डुवर्सका जति पनि हाम्रा छरिएर बसेका अनुसूचित जाति छन् साथै सङ्गठनहरू छन् सबैलाई नै यस दिन हामीले आमन्त्रणा गर्नेछौँ, उहाँलाई निम्तो पठाउनेछौँ। साथै उहाँहरूबाट हामीले यस जुन मञ्च छ, मञ्चमा मेरो मञ्च हो र मेरो दायित्व छ भनेर गर्नको निम्ति हामीले एउटा चन्दा स्वरूप सहभागिता, चन्दा त नभने एउटा सहभागिता स्वरूप हामीले 10 रुपियाँ प्रत्येक व्यक्तिबाट उठाउनेछौँ र त्यही उठेको पैसाले नै हामीले यो जुन छ अर्थ सङ्ग्रह गरेर यो कार्यक्रमलाई हामी सम्पन्न गर्ने हामीले निधो गरेका छौँ।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपरमार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू: store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill: excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri। Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri। Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।